नम्बरी सुनलाई कसी लाउन पर्दैन, काम चाहिँ राम्रो गर्नुपर्छ। र अनि त्यही अब तपाईँले भने जस्तै उछिनेर अगाडि जानु पाए हुन्थ्यो, नराम्रै काम गरेर नराम्रै गीत सङ्गीत गीत गाएर पनि माथि पुग्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ मलाई कहिले पनि आएन र आउँदैन पनि। दायाँ बायाँ रिस गर्ने चाहिन्छ अनि मात्रै सफलता पाइन्छ। रुखमै पाक्यो मेवा, रुखमै पाक्यो मेवा, हाम्रो जोडी देखेर रिस गर्छन् छिट्टै बनाऊ पेवा। रिस गर्ने चाहिन्छ अनि मात्रै सफलता पाइन्छ। रुखमै पाक्यो मेवा, रुखमै पाक्यो मेवा, हाम्रो जोडी देखेर रिस गर्छन् छिट्टै बनाऊ पेवा। भ्युजको आधारमा गीत चलेको अनि भ्युजको आधारमा म चलेको भन्ने कुरालाई चाहिँ म प्राथमिकता दिँदिनँ, किनभने अनि अब भाइरलको जमाना पनि छ। म भाइरल भन्ने शब्दलाई टाढा राखेर लोकप्रिय भन्न रुचाउँछु क्या।
त्यो फेरि
म चाहिँ चर्चित, लोकप्रिय भन्ने शब्दहरू चाहिँ सुन्दा पनि आनन्द लाग्ने शब्दहरू हुन् क्या यी चाहिँ।
गर्नु
म आफूले त राम्रो लाग्दैन
तपाईँ आफैले आफैलाई चाहिँ राम्रो नलाग्ने, तर दर्शकहरूले माया गर्नु भएको छ नि तपाईँको गीत सङ्गीतलाई।
होइन, यस्तो राम्री छैन भन्नाले, राम्री छैन भन्नाले म भन्दा जिरो फिगर भएको कति राम्री राम्री क्युट क्युट राम्री राम्री अभिनय गर्ने राम्रो हुनुहुन्छ नि त, डान्सर अभिनय गर्ने कलाकार हजुर हुनुहुन्छ नि त।
प्रोफेसनल रूपले चाहिँ नाच्न सक्दिनँ भन्ने तपाईँको गुनासो।
हजुर। फुलैको थुङ्गा दारी र जुङ्गा खौरियो कि छोराले सुन मायाले, नजरै हान्यो यो मनै तान्यो कान्छाको कुराले सुन मायाले, कान्छाको कुराले हौ सुन मायाले। टिकटक बनाउने साथीहरू चाहिँ 40 वर्ष नागेकोहरूले धेरैले बनाउनु भएको थियो क्या, धेरैले टिकटक बनाइदिनु भएको छ एउटै शब्द त्यही गीत गाउनु।
40 क्रस गर्नुभएकोहरूले धेरै बनाइदिनु भयो।
हजुर हजुर। टिकटक बनाउने साथीहरू चाहिँ 40 वर्ष नागेकोहरूले धेरैले बनाउनु भएको थियो क्या, धेरैले टिकटक बनाइदिनु भएको छ एउटै शब्द त्यही गीत गाउनु।
40 क्रस गर्नुभएकोहरूले धेरै बनाइदिनु भयो।
हजुर हजुर। हट हट गीतहरू बजारमा आएका थिए नि त, त्यो माहौलमा पनि मैले छुट्टै पहिचान लिएर मौलिक दौरा सुरुवाल लगाएर फरिया चोली लगाएर नै भिडियो गर्दाखेरि पनि राम्रै चलाएको गीत थियो नि त त्यो बेला। अवार्ड किनबेच गर्नुहुने चाहिँ अब अवार्ड आयोजना गर्नुहुनेहरूलाई प्रश्न गर्नुहोला होइन, उहाँले अब
होइन, कतिपय कलाकारले पनि त पैसा हालेर किन्नुहुन्छ भन्ने सुन्छौँ क्या हामी।
पैसा हालेर किन्नुहुन्छ रे, तर मैले चाहिँ किनेको छैन। मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर। म गाउँघरतिर त गाउँथेँ, स्कुलको प्रोग्राममा यता मेलापाततिर गाउने त्यो छुट्टै भयो।
स्कुलको प्रोग्राममा नि गाउनुहुन्थ्यो, दाउरा घाँस गर्न पनि जानुहुन्थ्यो गाउन, तर दाउरा घाँस त त्यति विधि गर्नु भएन होला कल्पनाले।
हजुर गाउँथेँ, धेरै गाउँथेँ मैले गाउँ। हजुर एकदम। किन नगर्नु, रामेछापमा जन्मेको मान्छेले दाउरा घाँस गर्दैन भनेको।
ए, दाउरा घाँस पनि गर्नुभयो, त्यहाँ पनि गाउनुभयो।
हजुर मेरो यस्तो भन्नुहुन्छ कतिपयहरूको म कुरा सुन्छु क्या, बाल्यकाल कस्तो थियो भनेर क्वेसन गर्नुहुन्छ, मेरो बिन्दास थियो एकदम रमाइलो थियो भन्नुहुन्छ क्या। मेरो चाहिँ तर अलिक फरक तरिकाले बाल्यकाल बित्यो क्या, दुःख सङ्घर्षमै बित्यो मेरो चाहिँ। म काठ क्षेत्रमा जन्मेको गायिका, पश्चिमेली गीत गाउनै हुँदैन भन्ने त छैन नि त। कतिलाई तपाईँहरूले मन पराइदिनु भएको छ होला, कति चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्नुभएको छ होला। नराम्रो गरेको छु भने पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ, यो ठाउँमा यस्तो भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र राम्रोलाई त सबैले सदाबहार तपाईँहरूले माया गरिदिनु भएको छ। भगवान् भनेको भगवान् देव, दर्शक भनेको दर्शक श्रोता भनेको चाहिँ कलाकारको लागि भगवानै हो।
गौरीशङ्कर अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। उपस्थित छु म तीर्थ बस्नेत र विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। जस अन्तर्गत आजको श्रृङ्खलामा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित कलाकारसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र अझ लोक तथा दोहोरी गीत सङ्गीतमा पनि सर्जक कलाकारहरूसँगको पछिल्लो कुराकानी सँगसँगै यो नेपाली लोक तथा दोहोरी गीतको बजारमा तिजको रौनक छुट्टै खालको बढिरहेको छ पछिल्लो समयमा र नेपाली सेलिब्रेटी अर्थात् नेपाली चेलीहरूको छुट्टै खालको उत्साह छ। त्यसले गर्दाखेरि पनि विशेष गरेर आजको श्रृङ्खलामा हामीले गायिकालाई निमन्त्रणा गरेका छौँ। विगतमा उहाँ लामो समयदेखि सक्रिय रूपमा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरू साङ्गीतिक बजारमा ल्याइराख्नु भएको छ। सीमित छन् तर पनि ती गीत सङ्गीतले श्रोता दर्शकको मन जितेका छन् र ती गीत सङ्गीतहरूसँग पनि सम्बन्धित रहेर आजको श्रृङ्खलामा कुराकानी गर्छौँ। यहाँलाई स्वागत गर्छु। कल्पना सुनुवार हुनुहुन्छ, स्वागत छ, नमस्ते। यहाँलाई
धेरै धेरै धन्यवाद छ र गौरी शङ्कर अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि नै साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
व्यस्त हुनुहुन्छ है
अलिअलि हजुर,
अलिअलि? यहाँलाई कतिको तिज लागेको छ?
तिज लागिरहेछ। एउटा मेरो रातो साडी भन्ने गीत मेरो निर्देशनमा बजारमा आएको छ। अनि त्यो गीतमा चाहिँ तारादेवी सुनुवारको शब्द, हाम्रो रामकुमार पौडेलसँग सहकार्य धेरै हुन्छ मेरो, त्यही भएर उहाँको नाम आयो, ठिकै छ। योगेश काजीको लय अनि तारादेवी सुनुवार अनि मेरो आवाजमा रातो साडी भन्ने गीत भर्खरै बजारमा आएको छ। धेरै हजुर, धेरैले मन पराउनु भएको छ।
रातो साडी। अब यही गीतबाट चाहिँ अलिकति यही टुक्रा, यही गीत गाइदिनुहोस् न, यहीबाट सुरु गर्छौँ हामी।
ए हुन्छ, म प्रयास गर्छु।
एक टुक्रा सुनाइदिनुहोस्।
घिरौलाको तरकारी काँकरीको अचार, घिरौलाको तरकारी काँकरीको अचार, नाचौँ गाउँ सँगी हो मरि जानु के छ र रातो साडी। स्वामीज्यूले किनिदिएको सारी, नाचौँ सँगी चटकै पारी। स्वामीज्यूले किनिदिएको सारी, नाचौँ सँगी चटकै पारी। हो स्वामीज्यूले किनिदिएको सारी, नाचौँ सँगी चटकै पारी। धन्यवाद।
निकै मिठो। स्वामीज्यूले किनिदिएको सारी नाचौँ सँगी चटक्कै पारी, होइन?
चटक्कै पारी लाएर राम्रै भएर चटक्क भएर नाच्ने भन्ने कुराहरू छ यहाँ चाहिँ।
स्वामीजीले किनिदिएको सारीमा चाहिँ छुट्टै खालको यो रौनक छ भन्ने खालको भएको गीत त्यतिखेर साङ्गीतिक बजारमा।
शब्दमा गीतमा चाहिँ स्वामीज्यूले दिएको सारी भन्ने छ, मैले चाहिँ किनिदिएको भन्ने कि अलिक सुहाउला कि भनेर।
भनेपछि स्वामीले हुन त यो अलिकति यस्तै हुन्छ तिजका कुराकानीमा, होइन? विशेष गरेर श्रीमान श्रीमती सासू ससुराका विगत लामो समयदेखि नै यस्तै कुराकानीहरू आइरहेका छन् तिजका गीतमा।
हजुर हजुर हजुर,
यो चाहिँ यहाँकै आवाजमा रहेको छ,
मेरो आवाजमा अनि तारादेवी सुनुवार दिदीको आवाजमा।
दुईजनाको हो, दुईजनाको संयुक्त, तारादेवी
हजुर, संयुक्त। हजुर, तारादेवी सुनुवार।
र कल्पना सुनुवार दिदीबहिनी हो।
हजुर हजुर हजुर, हामी दिदी बहिनी एउटै हाम्रो कास्ट हुन्छ क्या सुनुवारहरूको पनि। हामी गर्सी याताको छोरी, उहाँ दोलखाको, म रामेछापको, तर मेरो आफ्नै दिदी जस्तै माया गर्नुहुन्छ, मेरो आफ्नै दिदी जस्तै माया गर्नुहुन्छ।
भनेपछि दिदीबहिनीले यसपालि साङ्गीतिक कोसेली तिजको लिएर आउनु भएको छ, होइन?
हजुर हजुर,
यहाँको त विगत लामो समयदेखि अन्य दोहोरी गीतहरू पनि छन्, तर तिजको चाहिँ पहिलो पटक हो यहाँको के छ?
होइन नि, तिजको यहाँभन्दा 3-4 वर्ष पहिले गाएको थिएँ मैले। हाम्रो अमृत भारतीको शब्द, रामकुमार नेपाली दाईको लयमा हामी 7जना दिदीबहिनीले गाएको थियौँ, जिन्दगानी आखिर के रहेछ र भन्ने।
यसको मतलब लगातार निरन्तर रूपमा यही क्षेत्रमा हुनुहुन्छ यहाँ चाहिँ, होइन?
हजुर,
यो तिजको पहिलो भने होइन, तर तारादेवीको त पहिलो हो,
पहिलो होइन। तारादेवी दिदीको अरू सुनुवार भाषा गीत गाउनु भएको छ उहाँले।
तिजको चाहिँ पहिलो हो जहाँसम्म लाग्छ।
हजुर, तिजको चाहिँ पहिलो हो। उहाँ चाहिँ शब्द लेख्नुहुन्छ, गाउने पनि प्रयास गर्नुभएको छ।
पहिलो पटक गाउनुभएको हो या के?
होइन, उहाँले यहाँभन्दा अगाडि सुनुवार भाषा गीतहरू पनि गाउनुभएको छ।
तिजको चाहिँ पहिलो पटक नै गाउनु भएको।
हजुर हजुर
अब यो साङ्गीतिक बजारमा ल्याइसक्नु भएको छ, श्रोता दर्शकहरू समक्ष पठाइसक्नु पनि भएको छ।
हजुर,
कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ अहिले पछिल्लो समयमा?
म चाहिँ धेरै सन्तुष्टि छु, किनभने आफूले गरेको कर्मप्रति एकदम सन्तुष्ट छु अनि कर्ममा विश्वास गर्ने मान्छे। यो चाहिँ हाम्रो तारादेवी सुनुवार अफिसियल च्यानलबाट हामीले नयाँ च्यानलबाट चाहिँ हामीले बजारमा ल्याएका थियौँ र अहिले 2 हप्ता क्रस भइसक्दाखेरि 48-49 हजारले हेरिसक्नु भएको छ।
बुस्ट गर्नुभयो होला,
बुस्ट गर्नु भएको छैन होला दिदीले, नो बुस्ट।
बुस्ट नगरिकन 40-45 हजार दर्शकले माया गर्नुभएको छ।
हजुर हो, हजुर।
तर अलिकति कल्पना चाहिँ अन्यथा नलिनु होला, पछिल्लो समयमा गायक गायिकाहरू जुन यो डिजिटल मार्केटको ट्रेन्डलाई खोज्दै अलिकति अपाच्य शब्दहरू गाएर, होइन, ट्रेन्डमा आउने चलन पनि छ नि, तपाईँलाई चाहिँ के लाग्छ? यो तपाईँको गीत सङ्गीत त एकदम त्यहाँनिर खोट लाउने ठाउँ त छैन होइन, तपाईँलाई चाहिँ लाग्दैन अलिकति त्यो खालको शब्दलाई चाहिँ पछ्याएर चाहिँ अलि ह्याट्रिक नै हानौँ कि डिजिटल मार्केटलाई भन्ने लाग्छ कि लाग्दैन?
हजुर।
त्यो सोचाइ छ कि छैन?
यस्तो हो क्या, यो प्रश्नहरू चाहिँ धेरै पत्रकार साथीहरूले गर्दै आउनुभएको छ, गर्नुहुन्छ होइन। म चाहिँ एउटा मौलिक गीत गाएर आएको मान्छे हो। यहाँभन्दा पहिला मैले गीत एल्बम गर्दाखेरि 2074 सालमा त हट हट गीतहरू बजारमा आएका थिए नि त। त्यो माहौलमा पनि मैले छुट्टै पहिचान लिएर मौलिक दौरा सुरुवाल लगाएर फरिया चोली लगाएर नै भिडियो गर्दाखेरि पनि राम्रै चलाएको गीत थियो नि त त्यो बेला होइन। नम्बरी सुनलाई कसी लाउन पर्दैन, काम चाहिँ राम्रो गर्नुपर्छ। र अनि त्यही अब तपाईँले भने जस्तै उछिनेर अगाडि जानु पाए हुन्थ्यो, नराम्रै काम गरेर नराम्रै गीत सङ्गीत गीत गाएर पनि माथि पुग्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ मलाई कहिले पनि आएन र आउँदैन पनि।
त्यो खालको सोचाइ कहिले पनि आएन।
नाइ नाइ आउँदैन।
र तपाईँ त अलिकति सोझो पनि धेरै सोझो भन्ने कि कस्तो खालको, अहिलेसम्म पनि तपाईँ युट्युब पनि धेरै कलाकारहरूका आफ्ना छन् होइन, विभिन्न अहिले त सोसल साइटहरू छन् नि त, त्यसमा पनि तपाईँ अलिक पछाडि हुनुहुन्छ कल्पना सुनुवार,
हजुर हजुर, त्यसमा म धेरै पछाडि छु, किनभने अहिले त गीत सङ्गीतमा नलागेका व्यक्तिहरूले पनि आफ्नै युट्युब च्यानल खोल्नु भएको छ क्या, व्यक्तिगत युट्युब च्यानल छ।
धेरै पछाडि हुनुहुन्छ है।
मैले त अब निरन्तर रूपमा गीत सङ्गीतमा लागिरहेको छु होइन, र पनि मेरो आफ्नै युट्युब च्यानल छैन। मैले अरू अन्य कम्पनीबाट आफैले लगानी गरेको गीतहरू पनि मैले अरू कम्पनीलाई दिएको छु भनेपछि त्यहाँभन्दा सोझी मान्छे चाहिँ कस्तो हुन्छन् होला कि सोच्नु त।
अब यतिखेर तपाईँको स्वरमा रहेको एउटा भाका सुन्छौँ।
हजुर
दर्शक श्रोताहरूलाई के लाग्छ भने कलाकार आइसकेपछि कलाकारका सिर्जना अझै धेरै सुन्न पाए हुन्थ्यो, गफगाफ त भइहाल्छ नि भन्ने खालका उहाँहरूमा जिज्ञासा हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँसँग सम्बन्धित एउटा जुन कुनै भए पनि हुन्छ एउटा सिर्जना यतिखेर।
मेरो भर्खरै आएको नयाँ गीत सुन मायाले पनि छ म चाहिँ, अनि अर्को रुखमै पाक्यो मेवा, यो चाहिँ टिकटकमा धेरै साथीहरूले टिकटक बनाइदिनु भएको थियो र खुसीको कुरा यो टिकटक बनाउने साथीहरू चाहिँ 40 वर्ष नागेकोहरूले धेरैले बनाउनु भएको थियो क्या, धेरैले टिकटक बनाइदिनु भएको छ एउटै शब्दमा, त्यही गीत गाउनु।
40 क्रस गर्नुभएकोहरूले धेरै बनाइदिनु भयो, त्यही शब्द सुन्छौँ अहिले हामी।
हजुर हजुर हजुर, म त्यही शब्दमा गाउने प्रयास गर्छु है। दायाँ बायाँ रिस गर्ने चाहिन्छ, अनि मात्रै सफलता पाइन्छ, रुखमै पाक्यो मेवा, रुखमै पाक्यो मेवा, हाम्रो जोडी देखेर रिस गर्छन्, छिट्टै बनाऊ पेवा, रिस गर्ने चाहिन्छ, अनि मात्रै सफलता पाइन्छ, रुखमै पाक्यो मेवा, रुखमै पाक्यो मेवा, हाम्रो जोडी देखेर रिस गर्छन्, छिट्टै बनाऊ पेवा, रुखमै पाक्यो मेवा, हाम्रो जोडी देखेर रिस गर्छन्, छिट्टै बनाऊ पेवा। धन्यवाद।
कल्पनालाई अलिकति समाजमा गाह्रो पनि छ
हजुर।
किनकि गीतले भन्न खोजेको चाहिँ भन्न खोजेको यो तपाईँको कसको शब्द हो यो?
होइन, यस्तो हो, यो शब्द चाहिँ हाम्रो धर्मेन्द्र सेन्चुरीको हो, अनि लय चाहिँ हाम्रो रादीप सुनुवार दाईको हो, अनि यो गीतमा स्वर चाहिँ किशोर सेन्चुरी दाई अनि मैले गीत गाएको।
तपाईँले गाउनुभएको, तर यो शब्द हिट छ बजारमा होइन त, छिट्टै बनाउनु पर्यो
हजुर हजुर हजुर, यो पनि नयाँ च्यानलबाटै हालेको हो, धेरैले टिकटकबाटै हेर्नु।
धेरैले माया गर्नुभएको छ होइन, जस्तो रिल्समा पनि काट्नु भएको छ क्या यसलाई, यो शब्दलाई होइन, रिल्समा टिकटकतिर धेरै सुनिन्छ, धेरै दर्शकहरूले माया गर्नु,
हजुर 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 हजुर। हिजो अस्ति भर्खरै यही गीतको भिडियो गर्ने भिडियो सम्पादकले पनि अवार्ड लिनुभएको थियो यही गीतबाट।
यही गीतबाट अवार्ड पनि लिनुभयो।
हजुर हजुर,
अनि सम्पादकले त अवार्ड लिनुभयो, गायक गायिकाले पाउनुभयो कि पाउनु भएन अवार्ड?
हामीले छैन।
तपाईँहरूले पाउनुभयो।
हजुर
अब अलिकति यही सम्बन्धी पनि ठ्याक्कै आइपुग्नु भयो अवार्ड।
हजुर,
अहिलेसम्म कल्पनाजीले कतिसम्म अवार्ड लिनु भएको छ?
अवार्ड मैले 2-3 वटा लिएको छु।
2-3 वटा लिनु भएको छ।
हजुर
मौलिक गीत गाउनुहुन्छ यहाँले पनि होइन, 2-3 वटा मात्रै हो।
हजुर
74को रेसियोबाट दगुर्नु भएको छ यहाँ, 74बाट त लगातार यहाँको गीत सङ्गीत बजारमा छ।
हजुर।
अलिक कता कता सुन्छौँ क्या हामी, अवार्डमा धेरै किनबेच हुँदो रहेछ भन्ने पनि सुन्छौँ, त्यो के सत्य हो? कल्पना आफैले पनि जस्तो
अब यस्तो हो, अवार्ड किनबेच गर्नुहुने चाहिँ अब अवार्ड आयोजना गर्नुहुनेहरूलाई प्रश्न गर्नुहोला होइन।
उहाँले अब
होइन, कतिपय कलाकारले पनि त पैसा हालेर किन्नुहुन्छ भन्ने सुन्छौँ क्या हामी।
पैसा हालेर किन्नुहुन्छ रे, तर मैले चाहिँ किनेको छैन।
मतलब तपाईँलाई किन्नुभयो भनेर सोध्न खोजेको होइन फेरि यहाँनिर।
मैले चाहिँ किनेको छैन, किनभने मलाई अवार्डको अ पनि थाहा थिएन। 2074 सालमा मैले आदरणीय दाइ बिरै कार्कीसँगको सहकार्य थियो, उहाँसँगै मेरो पहिलो एल्बम डाँडैमा बिजुली आयो भन्ने गीत थियो। त्यो गीतमा म्युजिक खबर छैटौँ अवार्ड नवगायिकामा मैले प्राप्त गरेको थिएँ र मैले मात्रै होइन, त्यो गीत त्यो बेलामा एकदम राम्रै चलेको गीत हो। अनि शङ्कर विशी दाई मोडलमा, अनि पार्वती राई, अनि बिरै कार्की दाई, अनि प्रकाश भट्ट दाई, अनि मैले ह्याट्रिक नै गर्नुभएको थियो होइन। त्यो बेला अवार्डको अवार्ड मलाई अ पनि थाहा थिएन।
त्यसमा फेरि म्युजिक खबर अवार्ड आफैमा एउटा उत्कृष्ट अवार्ड पनि हो होइन?
हजुर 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 हजुर। अनि
कस्तो लाग्यो त्यो बेलामा चाहिँ, के लाग्छ
भनिहालेँ नि, मलाई अवार्डको अ पनि थाहा थिएन क्या, त्यो बेला थाहा थिएन।
त्यो समय?
पहिलोपटक गीत गरेको, पहिलोपटकै अवार्ड दिनुभएको थियो क्या म्युजिक खबर अवार्डबाट। अनि 4-5 जनाले ह्याट्रिक नै गर्नुभएको थियो त्यो बेला। अनि त्यस पछाडि हजुर हजुर
एउटा युनिटले नै अवार्ड पाउनुभयो त्यो गीतको होइन? अहिले त विरही कार्की नेपालमा हुनुहुन्न।
हजुर, दाई अहिले अमेरिका हुनुहुन्छ, नेपाल आउँदाखेरि भेटघाट हुन्छ। दाईसँग सहकार्य एकदम राम्रो फापेको थियो, दाईले पनि एकदम सपोर्ट गर्नुभएको थियो मलाई।
कतिवटा सिर्जना गर्नुभयो उहाँसँग?
दाईसँग डाँडामा बिजुली पहिलो, अनि लाउरे बाउको आँख छोराले आँखै नलाउने भन्ने दोस्रो, अनि दाई फेरि त्यो दोस्रो एल्बम गरे बित्तिकै अमेरिका गइहाल्नुभयो। अनि फेरि नेपाल आउनु भएको थियो। नेपाल आएपछि पनि कालो कोठी भन्ने गीत चाहिँ हामी दुईजनाले सहकार्य गर्ने भन्ने सल्लाह भएको थियो। त्यो गीत अडियोमै थातिरहेको छ। त्यही केही समयपछि हामी दाजुबहिनी बजारमा त्यो गीत लिएर आउनेछौँ।
फेरि लिएर आउँछौँ होइन?
हजुर हजुर
सहकार्य फापेको छ जे होस् यहाँहरू।
हजुर, दाईसँग फापेको थियो मेरो।
पहिलो सिर्जना जुन यहाँले भन्नुभयो, जुन चाहिँ विरही कार्कीसँग नै सिर्जना लिएर आएको होइन, पहिलोबाट नै सन्तुष्ट के छ त्यो इन्कमिङ सोर्समा चाहिँ कतिको सफलता पाउनुभयो कल्पनाले?
हजुर। इन्कम भन्नाले त्यो गीतमा चाहिँ लगानी मैले गरेको थिएँ, दाईकै कम्पनीबाट हामीले बजारमा लिएको थियौँ। अनि त्यो बेलामा अब त्यो लगानी गरेको चाहिँ कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रमबाट नै त्यो लगानी गरेको, गीतमा लगानी गरेको चाहिँ मैले त्यो बेला।
रिकभर गर्नुभयो त्यही भएर।
हजुर हजुर, त्यही गीतबाट म कतार पनि गएको थिएँ।
तर
हामी तिन किराँत राई लिम्बू अनि सुनुवार तिन किराँतीले आयोजना गर्नुभएको कार्यक्रम थियो। हाम्रो चाड हुन्छ क्या।
भनेपछि वैदेशिक यात्रामा पनि साङ्गीतिक प्रस्तुतिको लागि पुग्नुभयो त्यही गीतको कारणले गर्दाखेरि होइन?
हजुर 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 हजुर।
भनेपछि त कल्पना नेपालमा भन्दा बढी विदेशतिर चाहिँ यात्रा गर्नुहुन्छ क्या हो?
होइन, त्यो पहिलो गीतबाट हामीले सुनुवार समुदायले बोलाएर म गएको थिएँ कि। हामी सुनुवारहरूको चाहिँ उधौली उभौली भन्ने, हजुर, उधौली उभौली भन्ने चाहिँ हाम्रो चाड हुन्छ।
त्यो चाहिँ पहिलो कार्यक्रम हो तपाईँको साङ्गीतिक यात्रा
त्यो चाडमा चाहिँ हजुर राई लिम्बू अनि सुनुवार तिनजनाले तिन किराँतीले मिलेर गर्नुभएको थियो।
जुन चाहिँ मङ्सिर तीन समुदायबाट
अनि जितेन दाई राईबाट जितेन राई जानुभएको थियो, अनि लिम्बूबाट दिपा सुहा, अनि सुनुवारबाट चाहिँ मलाई लग्नु भएको थियो।
तपाईँ जानुभएको थियो।
हजुर
अब पहिलो पटक पहिलो सिर्जना, त्यसरी पहिलो सिर्जना मार्फत नै तपाईँ विदेशको प्रोग्राममा पुग्नुभयो होइन?
हजुर हजुर।
त्यहाँ चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको थियो दर्शकहरूबाट?
दर्शकले राम्रो भएर नै त बोलाउनु भएको थियो होला त्यो बेला होइन, राम्रो भन्नुभएको थियो।
जे होस् कतारमा कार्यक्रम जम्यो होइन?
हजुर।
त्यसपछि फेरि कतार जानुभयो कि जानु भएन तपाईँ?
त्यसपछि म कतै गइनँ।
कतै पनि जानु भएन?
त्यसपछि मैले गीतै गरिनँ। दाइ अमेरिका जानुभयो, अनि 1-2 वर्ष म बिहाकै बसेँ, बजारमै आइनँ। अनि अहिले फाटाफुट्टा काम गरिरहेको छु आफ्नै।
अहिले त आइरहेका छन् नि होइन?
हजुर, आफ्नै लगानीमा चाहिँ गरिनँ मैले।
लगभग कति एक दर्जन गीत तपाईँसँग रिलेटेड भएर आइसकेका छन् बजार माथि नै छन् नि होइन?
हजुर, एक दर्जनभन्दा माथि नै गाइसकेको छु। हजुर हजुर।
यो गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत भनेको चाहिँ के हो भन्ने, अब गीत सङ्गीत भनेको यस्तो चिज हो कि दुःख पर्दाखेरि पनि, रोदनको बेलामा पनि हामी त्यही गीत सुन्छौँ। एकदम खुसी हुँदाखेरि पनि हामी नाच्ने गाउने रमाइलो पार्टी गर्दाखेरि पनि गीत सुन्छौँ। गीत सङ्गीत भनेको चाहिँ एउटा औषधिको रूपमा पनि लिन सकिन्छ होइन। अब आफूले हेर्ने नजर हो। अब गीत सङ्गीत भनेको यस्तै हो त्यो भन्ने कुराले हल्का रूपले लियो भनेदेखि केही पनि होइन, र गीत सङ्गीतलाई बुझ्यो भने सबै हो।
सबै हो।
हजुर।
कल्पनाको लागि चाहिँ के हो? मार्गदर्शक हो कि यो चाहिँ के छ अब यो टाइम पास चाहिँ अन्य व्यवसाय भन्दा योलाई चाहिँ छुट्टै समयलाई मात्रै हो कि गीत सङ्गीत के छ तपाईँकोमा चाहिँ?
यस्तो हो, अब
कि त यो गीत सङ्गीतबाट नै तपाईँको लाइफ चलिरहेको?
चलाउनेले चलाइरहनु भएको छ, चलाइरहनु भएको छ।
चलाउनेले चलाएको छ नि, तर मैले तपाईँलाई सोधिरहेको छु, तपाईँको लागि चाहिँ के हो त यो?
केही समय मैले गीत सङ्गीतबाटै त मेरो जिन्दगी गुजारा गरिरहेको थिएँ।
तपाईँले पनि गीत सङ्गीतबाटै गुजारा गर्नुभएको, अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ गीत सङ्गीतबाट नै त्यहाँ आइपुग्नु भएको हो।
अनि हजुर हो नि, हो, हजुर हजुर, एकदम सही।
अब यतिखेर तपाईँको पहिलो गीत सुन्छौँ, जुन गीत सर्वाधिक दर्शक श्रोताको रोजाइमा परेको गीत पनि हो र कल्पनालाई कल्पनाले पनि गाउन सक्छ, कल्पनाको यतिसम्म क्षमता छ भनेर चिनाएको गीत पनि हो।
हुन्छ, हजुर
त्यही गीत सुन्छौँ यतिखेर दर्शकहरूमा।
हुन्छ, म थोरै गाउने प्रयास गर्छु। मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर, जाउँ क्यारे उज्यालो ठाउँतिर। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
विशेष गरेर यति मिठो गीत पहिलो चाहिँ तपाईँको प्रयास पनि थियो होइन?
हजुर
के लाग्थ्यो पहिला चाहिँ यसरी दर्शकहरूमा मैले पनि गाउँछु अनि म पनि गायिका बन्न सक्छु भन्ने त्यो सोच सानैदेखि थियो कि के थियो कल्पनामा?
हजुर, मैले जब बुझ्थेँ त्यहाँदेखि नै मैले गीत सङ्गीतलाई एकदम मन पराउने, म गायिका बन्छु भन्ने अठोटले नै म काठमाडौँ सहर छिरेको थिएँ। तर हजुर एकदम यही क्षेत्रमा लाग्छु भनेरै छिरेको हो क्या म चाहिँ।
गायिका बन्नै छिर्नु भएको हो काठमाडौँ?
तर त्यही क्षेत्रमा निरन्तर रूपमा काम गरेर गुजारा चलाउन टिक्न चाहिँ धेरै गाह्रो रहेछ। यहाँ अब पहिला गाउँबाट जुन सपना देखेर आएको थिएँ त्योभन्दा धेरै फरक रहेछ गीत सङ्गीतभित्र।
जुन सपना देख्यो त्यो सपना चाहिँ साकार गर्नलाई त्यति सजिलो थिएन,
हजुर छैन, थिएन र छैन पनि।
थिएन छैन पनि।
हजुर
तर तपाईँ त पहिलो गीतबाटै सफलता हात पारेको मान्छे पनि होइन।
हजुर, प्रयास पनि अनि मेहनत पनि धेरै थियो त्यसमा चाहिँ। अनि जुन गीत मैले पहिलो एल्बम गरेको थिएँ त्यो गीत गाउँदा एकदम गर्व पनि लाग्छ मलाई, अनि छुट्टै खालको माया लाग्छ क्या त्यो गीतमा चाहिँ। त्यो गीतमा मैले धेरै सङ्घर्ष गरेको छु नि त, लगानीका कुरा भए, अनि अब दिन रात खटेर आफैले दोहोरी साँझमा गाएर जम्मा थोरै थोरै गरेर जम्मा गरेर बचत गरेको पैसाले मैले एल्बम गरेको थिएँ। छुट्टै माया लाग्छ।
अलिकति जानकारी गराइदिनुहोस् न, जस्तो तपाईँले त्यो गीत साङ्गीतिक बजारमा ल्याउनुभन्दा अगाडि नै तपाईँ दोहोरी साँझमा नै काम गर्नुहुन्थ्यो?
हजुर, म पहिलो साङ्गीतिक सहयात्रा सुरु गरेको चाहिँ म गाउँघरतिर त गाउँथेँ, स्कुलको प्रोग्राममा यता मेलापाततिर गाउने त्यो छुट्टै भयो।
अगाडि नै स्कुलको प्रोग्राममा नै गाउनुहुन्थ्यो, दाउरा घाँस गर्न पनि जानुहुन्थ्यो गाउनु, तर दाउरा घाँस त त्यति विधि गर्नु भएन होला कल्पनाले।
हजुर गाउँथेँ, धेरै गाउँथेँ मैले गाउँ। हजुर एकदम, किन नगर्नु, रामेछापमा जन्मेको मान्छेले दाउरा घाँस गर्दैन भनेको।
ए दाउरा घाँस पनि गर्नुभयो, त्यहाँ पनि गाउनुभयो।
हजुर, मेरो यस्तो भन्नुहुन्छ कतिपयहरूको म कुरा सुन्छु क्या, बाल्यकाल कस्तो थियो भनेर क्वेसन गर्नुहुन्छ। मेरो बिन्दास थियो, एकदम रमाइलो थियो भन्नुहुन्छ क्या। मेरो चाहिँ तर अलिक फरक तरिकाले बाल्यकाल बित्यो क्या, दुःख सङ्घर्षमै बित्यो मेरो चाहिँ।
यसको मतलब धेरै दुःख गर्नुभयो,
हजुर, दुःख गरेँ तर म दुःख कसैले देखाउँदिनँ।
कसैले पनि देखाउनु, तर छरछिमेकले देख्नुभयो होइन, छरछिमेकले देख्नु।
हजुर हजुर, घर परिवार छरछिमेकले देख्नु भएको छ, मूल्याङ्कन त गर्नुहुन्छ।
तर त्यो दुःख सँगसँगै सङ्गीत चाहिँ साथी थियो तपाईँको।
हजुर, अनि तपाईँलाई एउटा कुरा थाहा छ, जुन मान्छे नि दुखी छ नि त्यो मान्छे दुखी आत्मा भएको मान्छेलाई धेरै गीत आउँछ र त्यो गीत गाउँछन् पनि हो।
हो, जो दुखी छ त्यसले गीत धेरै गाउँछ।
यो चाहिँ हो त्यस्तै भन्नुहुन्थ्यो गाउँघरतिर दुःख पाएको थिएँ क्या मैले पनि, धेरै गीत गाउँथेँ क्या। अनि त्यो मेरो साथीहरूले छरछिमेकका मान्छेहरूले अहिले पनि भन्नुहुन्छ क्या, धेरै दुःख गरेको दुःख पाउने मान्छेलाई गीत आउँदो रहेछ क्यारे, गीत गाउँछन् भन्नुहुन्थ्यो क्या।
त्यो बेलामा छरछिमेकले त्यसो भन्नुहुन्थ्यो, जस्तो दिदी भाउजूहरू उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो होइन।
हजुर हो, हजुर
अहिले चाहिँ के भन्नुहुन्छ कल्पनाले? साँच्चै हिजो घाँस दाउरा गर्दाखेरि पनि गुनगुनाउँदै हिँड्ने कल्पना आज रेडियो टिभीमा पनि गाउन पुग्ने भइसक्यो भनेर भन्नुहुन्छ, के छ?
हजुर। मोबाइलमा कतिले हेर्नुहुन्छ क्या, मोबाइलमा कल्पनाको भिडियो भनेर सानो सानो बच्चाले पनि मेरो गीत गाउने हेर्ने, मेरो दिदीको छोरीहरू गाउँघरतिर पनि हेर्नुहुन्छ।
लगभग कल्पनाको यो दोस्रो एल्बमको कुराकानी गरौँ न। एल्बम भन्दाखेरि पनि यहाँले दोस्रो गीत सार्वजनिक गर्नुभएको थियो होइन?
हजुर,
दोस्रो गीतमा कति जति दर्शकले माया गर्नुभयो, कति जति गयो भ्युज?
यस्तो भ्युजको आधारमा गीत चलेको अनि भ्युजको आधारमा म चलेको भन्ने कुरालाई चाहिँ म प्राथमिकता दिँदिनँ। किनभने अनि अब भाइरलको जमाना पनि छ। म भाइरल भन्ने शब्दलाई टाढा राखेर लोकप्रिय भन्न रुचाउँछु क्या म चाहिँ।
त्यो फेरि
चर्चित, लोकप्रिय भन्ने शब्दहरू चाहिँ सुन्दा पनि आनन्द लाग्ने शब्दहरू हुन् क्या यी चाहिँ।
गर्व महसुस हुन्छ है।
हजुर, एकदम गर्व छाती फुलाएर बोल्न सक्ने शब्दहरू हुन्।
तर अहिले त ट्रेन्ड त भाइरलको छ नि होइन र?
हजुर, अब अहिलेको छ जस्तै विकृतिका कुरा गर्दाखेरि पनि अहिले पछिल्लो समयमा हाम्रो बुवा आमाको छोराछोरी नाता नातिनीले लगाउने कपडा र उहाँहरूले लगाउने कपडामा त फरक छ नि त, छैन? तर हो, अब आवश्यकै पर्दाखेरि जस्तै छोटा लुगा लाएर, कट्टु लाएर, स्कर्ट लाएर हिँड्ने, जवानीमा हिँड्ने महिलाहरूले पनि भोलि त्यो प्रेग्नेन्ट हुँदाखेरि हस्पिटलमा लाउने त फरिया चोली नै हो नि, होइन त?
हजुरबा र नाति नातिनाले होइन र?
हो कि होइन? त्यही भएर त्यो कुरालाई मान्यता दिँदिनँ।
भ्युजमा चाहिँ तपाईँको नजर खासै त्यस्तो विधि जाँदैन तपाईँको भनाइअनुसार।
हजुर हजुर
तर कल्पनाको त अधिकांश गीतहरू सिआरबिटीको समय पनि थियो जस्तो लाग्छ त्यो समय होइन?
हजुर थियो। हजुर
सिआरबिटीमा पनि अत्याधिक दर्शकहरूले माया गर्नुभएको पनि
हजुर, त्यो समयमा धेरैले माया गर्नुभएको थियो। टिभीको जमानामा थियो टेलिभिजन अनि रेडियोको कार्यक्रम। त्यो बेला त रेडियो पनि हेर्नु अहिले पो केही छैन जस्तो लाग्छ होइन। त्यो बेला एउटा रेडियो सेटमा मेरो नाम मात्रै पनि आइदिए कति खुसी लाग्थ्यो।
कस्तो हुन्थ्यो होइन?
हजुर हजुर।
त्यहाँबाट चाहिँ मेरो नाम
अनि पत्र मित्रता हुन्थ्यो कार्यक्रम त्यो बेलामा। मेरो पत्र कुन बार चाहिँ मेरो कुन कार्यक्रममा कति बेला चाहिँ मेरो पत्र पठाएको हुन्थ्यो नि त गीत रोजेर, कति बेला आउला भनेर सुनेर बस्ने जमाना थियो।
गीतहरू रोजाइमा पर्थे।
ल एक म केही समय रेडियोमा पनि कार्यक्रम लोकदोरी चलाएको हो मैले रेडियो सर।
तपाईँ आफैले चलाउनु भएको?
तपाईँलाई यहाँभन्दा पहिला धेरै पहिला पनि म इन्टरभ्यूमा आएको थिएँ रेडियोमा, मैले पनि रेडियोमा कार्यक्रम गरेको हो भन्नुभएको थियो, सायद तपाईँले बिर्सिनु भयो होला। म रेडियो सर्लाहीमा कार्यक्रम लोकदोरी चलाउँथेँ मैले।
लामो समय लानु,
त्यो चाहिँ लामो समय होइन, केही समय गरेँ।
केही समय
त्यो कार्यक्रम लोकदोरीमा चाहिँ कस्तो हुन्थ्यो भने फोन गरेर दर्शक त्यो श्रोतासँग चाहिँ फोन इन प्रोग्राम हुन्थ्यो।
श्रोतासँग
त्यसमा चाहिँ मैले दोहोरी खेल्न पर्थ्यो क्या, एउटा भाका रोजेर त्यसमा दोहोरी खेल्नु पर्थ्यो।
तपाईँले खेल्नुहुन्थ्यो दोहोरी भनेपछि पहिलादेखि नै तपाईँमा त्यो जुन एउटा प्रयास थियो गीत सङ्गीतमा होइन,
हजुर हजुर, सबैमा चिनिने, सबैले मलाई चिने पनि हुन्थ्यो अनि सबैले माया गर्दै हुन्थ्यो भन्ने उद्देश्य चाहिँ थियो मेरो।
आशा होइन त्यो समयमा चाहिँ।
हजुर हजुर
यतिखेर एउटा गीत सुन्छौँ अब दर्शकहरूसँग, किनकि कुराकानी गरिरहँदाखेरि चाहिँ कल्पनाले कस्तो कस्तो गीतहरू बजारमा ल्याएको अनि के के रहेछन् गीत, कतिपय दर्शकहरूले त थाहा नपाएको पनि त हुनसक्छ नि होइन?
हजुर
तपाईँको शुभचिन्तकहरूलाई पनि त तपाईँका सबै गीत पनि त सुन्न नपाउनु भएको पनि हुनसक्छ होइन?
हजुर।
त्यसले गर्दाखेरि पनि कुराकानी सँगसँगै हामी तपाईँको सिर्जनाहरूलाई पनि विशेष प्राथमिकता दिन्छौँ। त्यसले गर्दाखेरि पनि अब कुनै एउटा गीत तपाईँलाई मनपर्ने अथवा तपाईँकै सिर्जना एक टुक्रा सुन्छौँ यतिखेर।
मेरो स्वरमा रहेको अनि रामकुमार पौडेल दाईको स्वरमा अनि उत्तम पौडेल दाईको शब्दमा एउटा पूर्वेली गीत गाउने प्रयास गरेको छु मैले, त्यही गीत थोरै सुनाउँछु। फुलैको थुङ्गा दारी र जुङ्गा खौरियो कि छोराले सुन मायाले, नजरै हान्यो यो मनै तान्यो कान्छाको कुराले सुन मायाले, कान्छाको कुराले हौ सुन मायाले। धन्यवाद।
पूर्वेली विशेष गरेर यी पूर्वेली भाकाहरूको नजिक तपाईँको खास बाल्यकाल त भन्नुपर्दाखेरि यी भाका अझ काठ क्षेत्रको भाकाहरूसँग तपाईँ हुर्किनु भएको मान्छे होइन?
हजुर हजुर।
विशेष गरेर पश्चिमी गीतहरूलाई फोकस गर्नुभयो तपाईँले हो?
यस्तो भयो क्या, गीत सङ्गीतको कुनै जात हुन्छ र? हुँदैन नि होइन। पश्चिमेली, म काठ क्षेत्रमा जन्मेको गायिका, पश्चिमेली गीत गाउनै हुँदैन भन्ने त छैन नि त, मैले पनि गाउने चाहिँ
मैले भन्न खोजेको तपाईँले त्यसरी गाउनै हुन्न थियो, किन गाउनु भयो भनेर कसरी त्यो धार कसरी फरक पर्यो भन्न खोजेको?
होइन। धेरैले यो क्वेसन गर्नुहुन्छ के, यो यस्तो भयो क्या, गीत सङ्गीत सबैको हो, कलाकार सबैको हो, भेगै हिसाबले छुट्याउने एउटा प्रविधि छ नि, त्यो चाहिँ मलाई पटक्कै मनै पर्दैन क्या। किनभने म रामेछापमा जन्मेको हो, रामेछापमा जन्मेको म एउटा कलाकार हो।
त्यो सङ्घ संस्थामै फरक छ नि होइन र?
काठे गीतै गाउनुपर्छ भन्ने छैन, सबै गीतलाई सम्मान छ, सबै गीतलाई म गाउने प्रयास पनि गरेको छु मैले। मेरो भाषाकै गीत पनि मैले गाएको छु। सुनुवार भाषाको गीत मेरो दुईवटा बजारमा आइसकेका छन् र धेरै सुनुवार लगायत अन्य मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने भगवान रूपी दर्शक श्रोताले माया पनि गरिदिनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि मेरो पहिलो एल्बम चाहिँ पश्चिमको दाइसँग भयो नि त, दाइको घर गोर्खा हो नि त।
सहकार्य त्यता हुनाले गर्दाखेरि
हजुर। अनि फेरि दोहोरी साँझमा काम गर्दाखेरि पनि त मैले पश्चिमको कलाकारसँग मात्रै मेरो धेरै साथीहरू हुनुहुन्छ नि त।
बढी सङ्गत त्यता पर्यो।
हजुर, त्यो भएको हिसाबले अनि मैले गीत पनि त्यसरी गरे हो।
अलिकति मैले तपाईँलाई जोड्न खोजेको कुरो के हो भने अहिले पछिल्लो
जस्तो अघि भर्खर मैले गाएँ नि त, त्यो गीत त पश्चिमेली होइन नि त, रुखमै पाकेमा त काठे हो। त्यहाँभन्दा पहिला पनि घुमाउँछु रामेछाप हाम्रो सरोज लामिछाने दाइ र मैले गीत गाएका छौँ, त्यो गीतको लय मैले भरेको छु। अनि शब्द चाहिँ हाम्रो एकजना नयाँ कलाकार हुनुहुन्छ, उहाँले लेख्नुभएको हो। अनि काठे पनि त गाएको छु नि त मैले, काठे गीत गाएको छु, भाषा गीत गाएको छु।
यसको मतलब समान रूपले हेर्नु भएको छ। तर मैले जोड्न खोजेको कुरो के हो भने तपाईँ काठ क्षेत्रको मान्छेलाई पश्चिमी गीतहरू बढी फोकस गर्दाखेरि त्यहाँ कतिको तपाईँलाई अप्ठ्यारो हुँदो रहेछ भन्ने खालको कुराकानी जोड्न खोजेको हो मैले।
हजुर
कतिको सहज थियो गाउने बेलामा? अलिकति भनिन्छ नि अहिले पछिल्लो समयमा तपाईँले पनि याद गर्नुभएको होला, कतिपय पश्चिमतिरका साथीहरूले चाहिँ काठ क्षेत्रका गीत गाउँदाखेरि त्यहाँ मेलोडी नै नमिलाएर पनि गाउनु भएको छ नि, हो कि होइन भन्नुहोस् त?
हो, यो चाहिँ एकदम सही हो फेरि। हजुर हो।
त्यो तपाईँलाई त्यस्तो अलिक असहज भएन भन्ने खालको कुराकानी हो यहाँ।
जस्तै यस्तो भयो क्या, मैले भनिहालेँ नि, दोहोरी साँझमा गाउँदै जाने क्रममा मलाई मन पराउने, मलाई माया गर्ने, मेरो स्वर सुन्न चाहने गेस्ट आउनुहुन्छ नि त त्यहाँ। अनि उहाँले यो गीत गाउनु पर्यो भन्दा त उहाँको गीतमा त रिसाउनु हुँदैन त। अनि जबरजस्ती भए पनि गाउँदा गाउँदा त्यो प्रयास गर्दा गर्दा अलिअलि गाउन सिकेँ क्या मैले, त्यही भएर हो।
भनेपछि त्यस्तो खासै अप्ठ्यारो असहज चाहिँ महसुस भएन।
गीत डाँडैमा बिजुली गाउँदा चाहिँ भएन। अब अरू त्यहाँभन्दा पश्चिम भेगका उता देउडा हुन्छ नि, धेरै विकट ठाउँहरूको उहाँहरूको भाषा संस्कृति छुट्टै हुन्छ, त्यो ठाउँको गाउँदा चाहिँ म अहिले न्याय दिएर त्यसरी नै गाउन चाहिँ सक्दिनँ होला, सक्दिनँ।
त्यसरी गाउनु सक्। तर देउडा त तपाईँले रेकर्ड गर्नुभएको छैन कि गर्नुभएको छ?
देउडा गीत मैले गरेको थिएँ एउटा, तर त्यो बजारमा आएन क्या।
ए गर्नुभएको, आफैलाई न्याय दिन सकिनँ भन्ने लाग्यो कि के?
हो, मैले जस्तै देउडा गीत गाएँ भने देउडालाई मैले न्याय दिएर गाउन सक्छु त? सक्दिनँ नि त।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मार्केटमा ल्याउनु भएन तपाईँले।
हजुर हजुर,
अब यो पछिल्लो
त्यो कारणले भन्दाखेरि पनि त्यो गीत अर्कैको थियो, उहाँहरूले नै बजारमा ल्याउनु भएन।
समयमा तिज हामी नजिक छौँ होइन, यो साउनको महिना अलिकति कल्पना चाहिँ पनि हामी हाम्रो सोचाइ अनुसार र दर्शकको हेराइ अनुसार अलिकति अब चुरा पोतेमै सजिएर आउनुहुन्छ कि भनेको टक्क हो कि भनेर आउनु।
हजुर। त्यस्तो हो यो चुरा पोतेमै सजेर आउने भन्ने पनि भएन। तपाईँले ठ्याक्कै इन्टरभ्यूमा एक्कासी बोलाउनु भयो, म पनि फुत्त निस्केर हिँडेँ। तयारी अवस्थामा फरिया चोलीमा आउनु भनेको भए म लाएर आउँथेँ, केही फरक पर्थेन।
साउन चाहिँ
यहाँभन्दा पहिले मैले पहिलो सोमबारमा इन्टरभ्यू दिएको थिएँ, हाम्रो कल्पना रेग्मी एकदम लोकप्रिय सञ्चारकर्मी, मलाई एकदम मनपर्ने सञ्चारकर्मी हुनुहुन्छ उहाँ चाहिँ। उहाँको कार्यक्रममा चाहिँ म साडी लाएर गएको थिएँ कि।
साइड लाएर जानुभयो, त्यहाँ प्रतिक्रिया राम्रो आयो।
हजुर हजुर, एकदम।
अनि के छ अहिले साउनको चाहिँ कतिको यो माहौल कतिको के छ तपाईँहरू?
साउनको माहौल भन्नाले
अब तिज लागिरहेको छ, तिजको लागि चाहिँ के छ दरखाने कार्यक्रमहरू पनि बढिरहेको होला नि त अहिले त होइन?
हजुर अहिले त एक महिना अगाडिदेखि खानुहुन्छ क्यारे दर। अब सङ्घ संस्था, हाम्रो संस्थाले पनि आयोजना अब हामीले अस्ति नै टाइम फिक्स गरिसक्यौँ। हाम्रो रामेछाप संस्कृति कलाकार समाजबाट चाहिँ भदौ 7 गते दर खाने कार्यक्रम, अनि त्यही दिन अब संस्थाको साधारण सभा पनि गर्ने निर्णय गरेका छौँ।
अब कल्पनाजी त खास गायिका मात्रै नभएर सोसल वर्कर होइन र, विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ।
हजुर हजुर, कहिलेकाहीँ।
सँगसँगै अहिले पछिल्लो समयमा त गीतहरूको चाहिँ कथावस्तु डाइरेक्सन पनि गर्नुभएको छ होइन?
हजुर हजुर, यस्तो मैले स्वर मात्रै नभरेर लय पनि गरेको छु, मैले शब्द पनि लेखेको छु, निर्देशन पनि गरेको छु।
कतिको
अब त्यो प्रयास मात्रै हो मेरो,
के कस्तो हुँदो रहेछ जस्तो शब्द लेख्न होइन, लय गर्न, गाउन अनि निर्देशक गर्न, निर्देशन गर्नलाई यो मध्येमा चाहिँ कुन चाहिँ अलिअलि सहज लाग्ने चाहिँ तपाईँलाई कुन चाहिँ
त्यो आफ्नो पाटो हुन्छ यसमा चाहिँ। गरिरहेको काम सहज लाग्ने हो क्या। जस्तै म गाउन म गाएर आएको हो नि त, म कुनै निर्देशक पनि होइन, मोडल पनि गरेको छु, फेरि मैले अभिनय पनि गरेको छु, म मोडल पनि होइन, तर कथाले मागिसकेपछि कहिलेकाहीँ गर्नुपर्ने अवस्था आउँदो रहेछ क्या।
गाउनै सजिलो लाग्छ यसको?
मैले सुनुवार भाषाको गीतमा मोडलिङ पनि गरेको छु दुईवटा गीतमा। त्यो चाहिँ किनभने म मोडलिङ गर्ने लायकको त्यति राम्रो त म छैन होइन, त्यही पनि अब आफ्नो भाषाको गीत चाहिँ संरक्षण गर्नको लागि चाहिँ हजुर
यो राम्री छैन भनेर भन्नुभयो नि, तपाईँ आफैले भनेको हो कि दर्शकहरूले भन्नुभएको थियो?
म आफूले त राम्रो लाग्दैन।
तपाईँ आफैले आफैलाई चाहिँ राम्रो नलाग्नु, तर दर्शकहरूले माया गर्नु भएको छ नि तपाईँको गीत सङ्गीतलाई।
होइन, यस्तो राम्री छैन भन्नाले, राम्री छैन भन्नाले मभन्दा जिरो फिगर भएको कति राम्री राम्री क्युट क्युट राम्री राम्री अभिनय गर्ने राम्रो हुनुहुन्छ नि त, डान्सर अभिनय गर्ने कलाकार हजुर हुनुहुन्छ नि त।
प्रोफेसनल रूपले चाहिँ नाच्न सक्दिनँ भन्ने तपाईँको गुनासो, तर त्यो गीतलाई तर त्यो गीतलाई त न्याय दिनुभएको छ यहाँले,
हजुर, काम चलाउ मात्रै हो के। न्याय पाएरै नै होला प्रयास मैले गरेको हो, तर धेरैले मन पराउनु भएको छ यो गीत चाहिँ।
किनकि दर्शकले न्याय गर्नुभयो। अब यतिखेर अर्को
अनि सुनुवार भाषाको अर्को खुसीको कुरा के हो भने सुनुवार भाषाको गीतमा अहिलेसम्म धेरैले गाउनुभएको छ र सुनुवार भाषाको गीतमा अवार्ड लिने पनि मेरो गेतेङ्गा गोतेङ्गा भन्ने तारादेवी सुनुवारको शब्द अनि रामकुमार पौडेलको लय मेरो स्वरमा बजारमा हामीले लिएको थियौँ। आफैले अभिनय गरेको, निर्देशन पनि मैले गरेको थिएँ र निर्देशन गर्नमा पनि अब कोरियोग्राफर पनि त राम्रो हुनु पर्यो। कोरियोग्राफर माधव श्रेष्ठ भाइ, यहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले पनि सपोर्ट गर्नुभएको थियो।
त्यसमा अवार्ड पनि हात पार्न सफल हुनुभयो होइन,
हजुर, शब्द जनजाति म्युजिक अवार्डबाट चाहिँ शब्दबाट अनि स्वरबाट मैले लिएको थिएँ।
सफल।
नोमिनेसन चाहिँ मोडलले पनि पाउनुभएको थियो टप 5मा चाहिँ।
अब यतिखेर हामी यो तिजको नजिकै गर्दाखेरि तिजसँग सम्बन्धित फेरि त्यसमा पनि गायिकासँग कुराकानी गरिरहँदाखेरि अलिकति अब हामी तिजसँग सम्बन्धित यहाँको अझै गीतहरू बाँकी छ,
आउने क्रम जारी छ।
आउने क्रम जारी छ।
हजुर
अब यतिखेर चाहिँ हामी एउटा फेरि तिजसँग सम्बन्धित भएका सुनौँ न, जो दर्शकहरूले हेरिराख्नु भएको छ। अहिले त पछिल्लो समयमा टिकटक, फेसबुक होइन, विभिन्न यी सामाजिक सञ्जालका माध्यमहरूबाट विदेशदेखि पनि हेर्नु भएको छ यहाँको शुभचिन्तकहरू।
हजुर,
अब एक टुक्रा हामी तिजसँग सम्बन्धित भएको सुनौँ।
म तिजकै गीत गाउँछु। यो तिजको गीत चाहिँ हामी 7 जना दिदीबहिनीले गाएका थियौँ। 7 जना महिलाहरूको स्वरमा रहेको हाम्रो कपिल लामा दाईले निर्देशन गर्नुभएको थियो यो गीतलाई चाहिँ। अनि लय भरिदिनु भएको थियो हाम्रो रामकुमार नेपाली दाईले, अनि शब्द चाहिँ हाम्रो अमृत भारती भाइको थियो। योभन्दा 2-3 वर्ष अगाडि हामीले बजारमा लिएका थियौँ र त्यो गीतलाई चाहिँ अहिले मैले खोज्दाखेरि भेटेको छुइनँ, कसले प्राइभेटमा राख्नुभएको छ, उहाँ सम्पर्कमा आइदिनु होला। त्यो गीत थोरै गाउने प्रयास गर्छु म चाहिँ।
गीतै हरायो तपाईँको,
एक हप्ता पहिला चाहिँ मैले हेर्दाखेरि त्यो गीत थियो होइन। अहिले त्यो युट्युब च्यानल चलाउने दाइ विदुर आपागाई चाहिँ बित्नुभयो, त्यसपछि कसले चलाउँछ भन्ने थाहा भएन। अहिले चाहिँ त्यो गीत प्राइभेटमा राख्नु भएको रहेछ। यो युट्युब कसले चलाइदिनु भएको छ, सम्पर्कमा आइदिनु होला।
सम्पर्कमा आइदिनुहोस् होइन, सिर्जना नमारिदिनुहोस् अरू पनि।
हजुर, सिर्जना नमारिदिनुहोस्, हाम्रो मेहनत त्यतिकै गएको छ, लगानी त्यतिकै गएको छ होइन। त्यही भएर हामीलाई त हाम्रो सन्तानको माया लाग्छ नि त।
एक टुक्रा त्यही गीत सुनाऊ।
हुन्छ। स्याउला खायो बाखरीले, घाँसै खायो गाईले, ए भरै भेट्न बोलाएका छन् भिनाजुको भाइले, भिनाजुको भाइले। सोचे जस्तो कसलाई पो भएछ र, जिन्दगानी आखिर के रहेछ र। सोचे जस्तो कसलाई पो भएछ र, जिन्दगानी आखिर के रहेछ, आ जिन्दगानी आखिर के रहेछ र। धन्यवाद।
निकै मिठो गाउनुहुन्छ है।
हजुर, यो गीत चाहिँ यस्तो हो, मौलिक तिजको गीत मौलिक गीत हुन्छन् होइन, र महिलाको वेदनाहरू पोखेको गीत हुनुपर्छ भन्ने भनाइ छ र हो पनि वास्तविकमा। यो गीत चाहिँ विवाह नभएका चेलीहरूको लागि बनाइएको गाइएको गीत छ। कसैको चाहिँ अहिलेसम्म भने जस्तो मान्छे नपाएको अनि व्रत बसेको भन्ने कुराहरू छ, त्यो गीतले नै बताउँछ। फेरि तिजको गीत भनेर फेरि भिनाजु सिनाजु भनेर कमेन्ट गर्नु होला नि त।
कसै फेरि त्यही माथि अब कतिपयको जीवनमा मेल खाए यो संवेग मात्रै नै हुनेछ होइन, फोन चाहिँ आउँदैन, जे होस् राम्रो खालको प्रतिक्रिया आउँछ नि,
हजुर हजुर, होइन त्यो त्यति राम्रो खालको आउँछ, तर अब त्यो फोन गर्ने फोन आउने जमाना भन्नाले उमेर पनि त होइन नि त, यो अब उमेरमा त गरिएन।
उमेर गइसक्यो है। भनेपछि बडो राम्रो कुराकानी भयो। अब अन्तिममा तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँका दर्शकलाई यतिखेर यो समयमा तिजको माहौलमा कुनै त्यस्तो तपाईँले दिनुपर्ने र तपाईँले भन्नुपर्ने त्यस्तो केही छ? अन्तिममा छौँ हामी।
खासै अब धेरै कुरा त मैले भनिसकेँ जस्तो लाग्छ। एउटा कलाकारलाई त चाहिने अब माया नै हो, सपोर्ट हो, दिइरहनु भयो।
गीत सङ्गीतमा प्रतिक्रिया
हजुर हजुर, राम्रो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र सबैको लागि म राम्रो हो भनेर पनि किटानी म गर्न चाहन्न, किनभने कसैलाई म मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ होइन। त्यो हिसाबले मैले गरेको काम सबै राम्रो छ, सबै उत्कृष्ट छ पनि भन्दिनँ। म सिक्दैछु, सिक्ने क्रममै छु र यो क्रममा चाहिँ मैले कतिपय कामहरू राम्रो गरेको छु होला, कतिपय नराम्रो गरेको छु होला, कतिलाई तपाईँहरूले मन पराइदिनु भएको छ होला, कति चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्नुभएको छ होला। नराम्रो गरेको छु भने पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ, यो ठाउँमा यस्तो भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र राम्रोलाई त सबैले सदाबहार तपाईँहरूले माया गरिदिनु भएको छ। भगवान् भनेको भगवान् देव, दर्शक भनेको दर्शक श्रोता भनेको चाहिँ कलाकारको लागि भगवानै हो। सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ र मेरो भाषाको गीतलाई पनि धेरै मन पराउनु भएको छ। यहाँहरू सबैलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि अब तपाईँको यो साङ्गीतिक यात्रा अझै फुल्दै जाओस्, फल्दै जाओस्, हाम्रो तर्फबाट पनि शुभकामना छ। र विशेष गरेर आफ्नो व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद कल्पनाजी।
तपाईँले दिएको भन्दा अझ धेरै फिर्ता धन्यवाद तपाईँतिरै दिन्छु, किनभने धेरै समयपछि चाहिँ म यो सञ्चार क्षेत्रमा आउँदैछु क्या। यहाँभन्दा पहिला धेरै चाहिँ म रेडियोको कार्यक्रमतिर, तपाईँको कार्यक्रममा पनि आएको छु, अन्य कार्यक्रमतिर इन्टरभ्यू दिन्थेँ। यो अहिले चाहिँ म पछिल्लो समयमा साङ्गीतिक फिल्डबाट अलिकति आफ्नो व्यक्तिगत घरायसी कारणले अलिकति पछाडि थिएँ र अहिले फेरि फर्केर आएको छु म। र दर्शक श्रोताले पनि मन पराइरहनु भएको छ, अझ माया गरिदिनु होला, मन पराइदिनु होला र युट्युबमा गएर कल्पना सुनुवार सर्च गरेर मेरो गीत सङ्गीतलाई हेरिदिनु होला। राम्रा नराम्रा के छन् कमेन्ट त्यहीँ छोड्नु होला। तपाईँहरूको सल्लाह सुझावले नै आगामी दिनमा अझ निखार आउनेछ र अझ राम्रो गर्नेछु, गर्ने प्रयास गर्नेछु।
र अन्तिममा अब कल्पनाजीले भन्न छुटाउनु भयो जहाँसम्म लाग्छ, कल्पनाजीको तर्फबाट मै भनिदिन्छु, कल्पना सुनुवार अफिसियल युट्युब च्यानल नयाँ सुरु गर्नु भएको छ,
हजुर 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 हजुर, म अझै अझै सोध्नुहुन्छ फेरि भन्छु भनेर बसिरहेको छु क्या म। मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत YouTube channel Kalpana Sunuwar official YouTube channel भर्खरै मात्रै खोलेको छु। त्यो च्यानललाई पनि हजुरहरू सबैले सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु। र अब आउने गीत मबाट लगानी भएका गीतहरू त्यही मेरो आफ्नै च्यानलबाट मैले बजारमा लिएर आउने जमर्को गर्दैछु।
हेर्न सक्नुहुनेछ श्रोता दर्शक।
तपाईँले हेर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब त्यही बेला हजुरहरूले मेरो शुभचिन्तक दर्शक श्रोताहरूले गरिदिनु हुनेछ पक्कै पनि।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने चाहिँ धेरै समयपछि हजुरको कार्यक्रममा आउन पाइयो, बोल्न पाइयो र दुई शब्द मैले नबोले दर्शक श्रोताले मेरो घरमा आएर कसरी थाहा पाउनुहुन्थ्यो होइन। दुई शब्द राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला गौरीशङ्कर टेलिभिजन कार्यक्रमबाट जो जतिले जहाँबाट जस्तो अवस्थामा कार्यक्रम हेरेर सुनेर बस्नुभएको छ सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको गायिका कल्पना सुनुवार छुट्टिन चाहन्छु।
हस्, पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा पछिल्लो समयकी जुन एउटा उदाउँदो गायिका, जुन नेपाली लोक तथा दोहोरी गीत सङ्गीत भन्दा विकल्प चाहिँ नलागिकन लोकगीत सङ्गीतमै जीवनयापन आफ्नो गुजारा चलाइराख्नु भएको छ।
नमस्ते।
नियमित रूपमा गीत सङ्गीत वर्षको एउटा होस् या त 2 वर्षमा एउटा होस्, आफ्नो मौलिकपन चाहिँ मर्नु हुँदैन। अझ भन्नुपर्दाखेरि उहाँको आफ्नै मातृभाषाका गीतहरूलाई विशेष प्राथमिकताका साथ तपाईँ हामी सामु ल्याइराख्नु भएको गायिका कल्पना सुनुवारसँग गरिएको कुराकानी यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्स मार्फत प्रतिक्रिया पठाउनु हुनेछ भन्ने अपेक्षासहित आजको यो कार्यक्रमलाई पनि सेयर गरेर साथ दिनुहुनेछ भन्दै तपाईँ जो जतिले जुन ठाउँबाट हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म पनि छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते।